हेलो एभ्रिवान, नमस्ते, सेवा हजुर सबैलाई मेरो च्यानल फेरि पनि स्वागत छ। म आइसकेको छु एउटा नयाँ भिडियो लिएर साथीहरू तपाईँहरूको सामु। I hope तपाईँहरू त सन्चै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै अनि सुविस्ता नै छु। अनि अहिले चाहिँ बेलुकाबाट भिडियो स्टार्ट गर्दैछु। अनि जो जो नयाँ हुनुहुन्छ लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। अनि आज चाहिँ साथीहरू म चाहिँ के काम गरिरहेको छु भने चाहिँ जाँड आजदेखि चाहिँ मेरो फेरि नयाँ काम थपियो साथीहरू। सुँगुर काम थपियो है। सुँगुर साथसाथै अब चाहिँ अबदेखि चाहिँ मैले चाहिँ जाँड रक्सी बनाउने डिसाइड गरेँ। किनभने चाहिँ जाँड रक्सीको कन्ट्याक्ट धेरै ठाउँ मेरो पुरानो ठाउँबाट आजभोलि के भन्छ रक्सी जाँड पैकार मतलब के भन्छ आज पनि राखिदिने कुरा गरेको छ। अनि त्यसैले मैले चाहिँ फेरि जाँड बनाउन थालेको। पहिला चाहिँ मैले किन छोडेँ जाँड भने चाहिँ जाँड रक्सी बनाउनु किन चाहिँ छोडेँ भने चाहिँ म प्रेग्नेन्ट भएँ, नानी मेरो पेटमा आएदेखि चाहिँ म चाहिँ त्यो जाँड रक्सी बनाउनु छोडेँ। अनि अब फेरि अब बनाउनु पर्ला भनेर चाहिँ सोचेको। अनि मैले पहिलाको कन्ट्याक्टमा कन्ट्याक्ट गरिहेरेको, फेरि ल्याउँदा हुन्छ। अनि उहाँहरूले हुन्छ ल्याऊ म राखिदिन्छु रक्सी भन्नुभएको छ। अनि त्यसैले मैले फेरि पनि यो के भन्छ पैकार गर्न सुरु गरेको आजदेखि जाँड। आजदेखि थोरैबाट स्टार्ट गरेको, 2 बोरा ल्याएको छु, 30 केजीको 2 बोरा के भन्छ कनिका लिएर मैले स्टार्ट गरिरहेको छु। अब कस्तो हुन्छ के हुन्छ त्यो त पछि गएर थाहा हुन्छ। अनि अब सुँगुर साथसाथै फेरि काम बढ्यो है। त्यसले चाहिँ के भने अब छिनछिनमा त्यसले चाहिँ राम्रो पैसा आइबस्छ है। अनि त्यो पैसाले चाहिँ अब के गर्नु भयो, महिना पछि नानीको फी तिर्नु पर्यो, त्यहाँबाट चामल, ग्यास अनि अरू रासन पानीहरू अरू अरू नुन तेल तिर्ने पैसा निकाल्नु पर्यो नि। अब सुँगुरबाट त आउँछ नि साथीहरू, सुँगुरबाट ढिलो आउँछ, 1 वर्ष 6 महिना 5 महिनामा आउँछ, एकचोटि झ्याप्पै आउँछ। तर अब त्यतिन्जेल त यसो खानु पर्यो, लाउनु पर्यो, नानीहरूको स्कुलको फी तिर्नु पर्यो। अनि त्यतिन्जेलसम्म चाहिँ अब केही केही नगरी त हुँदैन, केही त गर्नु पर्यो पैसाको लागि। अनि त्यही भएर मैले चाहिँ अब सागसब्जी पनि अलिअलि गर्ने, रोप्ने, बेच्ने, अनि यो पैकारी पनि गर्ने गरिरहेको छु है, सोचिरहेको छु। अब के हुन्छ कस्तो हुन्छ त्यो त अब पछि मजाले गरेरै थाहा हुन्छ। अनि मैले चाहिँ यो नयाँ किचनमा जाँड पहिला पकाउनु पर्ला, अनि त्यहाँबाट मात्रै दाना उसिन्नु थाल्नु पर्ला भनेर चाहिँ सोचेको छु। त्यसैले हिजो एक भान अनि आज एक भान बनाएको। अब एक बोरा चाहिँ पाक पाइसकेँ, 30 केजीको, अब एक बोरा पकाउनु बाँकी छ है साथीहरू है। त्यस्तै छ साथीहरू। अब यो साथसाथै काम पनि बढ्यो, अब चाहिँ एकछिन पनि रेस्ट गर्नु पाइँदैन। अब मजाले कन्ट्याक्ट रक्सी पार्नु थालेपछि चाहिँ गाह्रो हुन्छ फेरि जाँड पकाउनु चाहिँ गर्मी महिनामा चाहिँ। अनि त्यही तपाईँहरूलाई म अपडेट दिउँ भनेर है। साथीहरू है, यसरी बोरामा लगाएर दुईपट्टि यसमा अब यो थन्काउनुपर्छ, यो धुनुपर्छ। अनि हिजो लगाएको जाँड चाहिँ यहाँ छ, चुहिरहेछ, सबै उठेर चुहिरहेछ। अनि अब एकछिनमा धुनुपर्ने। अब चाहिँ म तल किचनमा गएर आजको लागि दाना पकाउनु पर्ने हुन्छ। यहाँ रह्यो मेरो सुँगुर लुते, सबभन्दा मेरो फर्मको सबभन्दा लुते सुँगुरहरू यसरी खान्छ माटो हिलोहरू, अनि कहाँ बढ्छ त होइन साथीहरू, आफ्नै गुही खाएपछि। अनि यताबाट हाम्रो फर्म यसरी देखिन्छ। अनि खेततिर चाहिँ धेरै सबैजनाले अब चाहिँ तोरी काट्ने बेला भयो नि त, अनि सबैजनाले तोरी काट्दै हुनुहुन्छ आफ्नो आफ्नो खेतमा है, पर हेर्नु सक्नुहुनेछ। अहिले चाहिँ अब दाउरा भएर एकदमै आगो फुक्नु एकदमै सजिलो लाग्छ, झ्याउ अल्छी चाहिँ लाग्दैन मलाई दाउरा हुँदा चाहिँ, नहुँदा चाहिँ अल्छी लाग्यो साथीहरू।
अल्छी लाग्छ हुँदा त अब बल्छ नि त मजाले। यो दाउराले पनि बर्खाभरि नपुग्ने रहेछ, बर्खामा फेरि एकचोटि ल्याउनु पर्ने रहेछ बर्खाको लागि कि। अब बर्खामा त अब यहाँ मुन तल बाटो हुँदैन नि त साथीहरू, सबै रोडहरू बगाउँछ खोलाले, अनि त्योभन्दा अगाडि ल्याइराख्नुपर्छ के, सजिलो हुन्छ नि त। आगो चाहिँ बल्यो साथीहरू है। अब चाहिँ म चाहिँ पानी लाउँछु यहाँ, पानी तताउनु पर्ने हुन्छ। अनि दानाको काम सुरु भइसक्यो, अब दाना पकाउने काम सुरु भयो। झारसार गरिसकेँ, दाना साना पकाउने। आजभोलि चाहिँ मेरो बुढाले आफै दाना हाल्नुहुन्छ र सजिलो भएको छ मलाई, आफै हाल्नुहुन्छ। अनि अब चाहिँ दाना पानी गरिसकेपछि चाहिँ बोराहरू ड्रमहरू धुनु पर्ने छ फेरि। ला भत्किहाल्यो चुल्हा त नि, चुल्है भत्किएर तनाव भयो। चुल्है यहाँ हेर्नु न फुटेछ, अनि बाङ्गो भयो भाँडा। अब यो कसरी तातो न तातो छ, आगो यत्रो छ, कसरी अब यो माथि मैले ठाडो बनाउने हो क्या साथीहरू, गाह्रो भयो। टङ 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 बल्यो है साथीहरू। अब चाहिँ बुढा आएर हामीले चाहिँ, मेरो बुढा आएर यो चुल्हा अलिक माथि उचालेको नभए त आगै नबल्ने। यतापट्टि बलियो छ हौ, आगो लागि हुन्छ होला। यसरी मजाले गटङ बलेपछि यो दाना हेर्नु, यस्तो यस्तो आउँछ दाना। दाना यो डम्पिङको दाना चाहिँ सबै मिसिएर आउँछ क्या, मासु भयो, भात भयो, तरकारी भयो, जे पनि मिसिएर आउँछ क्या। अनि यस्तोहरूलाई चाहिँ मजाले पकाएर, यो कहिले कहिलेदेखिको अब 3-4 दिन 3-4 दिनमा मात्रै आउँछ नि त, अनि कहिलेदेखिको कुहिएको दाना हुन्छ, कुहिएकोहरू हुन्छ। अनि मजाले पकाएर यो मजाले पकाएर दिनुपर्छ सुँगुरलाई चाहिँ। अनि यस्तै छ हौ, किन मजाले पकाएर दिनुपर्छ भने अब यो कुहिएको दाना त्यसै खुवाउनु हुँदैन, त्यसले धेरै असर गर्छ सुँगुरलाई। त्यसै कारणले मजाले यसरी पकाएर दिनुपर्छ साथीहरू है। आज चाहिँ यहाँ मासु आएछ, हेर्नुहोस् यो कुखुराको मासु। अब चाहिँ म यो फलफुल लाउँछु। आँखा पोल्यो क्या साथीहरू धुवाले। यो दाउरा आधी कल्चो छ नि त, आधी काँचो नै सुकेको छैन, त्यसैले आँखै पोल्यो क्या। छ्या, धुवाँ सहनु सक्दिनँ क्या। यो चाहिँ फलफुल है, मेवा। यसरी दिन बिराउँदै घरि एक दिनमा मेवा ल्याउनुहुन्छ मेरो हस्बेन्डले, एक दिनमा होस्टेलहरूको दाना, अनि दिनमा 2 ट्रिप त दाना नै ल्याउनुपर्छ साथीहरू। दिनमा 2 ट्रिप त दाना ल्याउनु जानुपर्छ। हस्बेन्ड जानुहुन्छ दाना ल्याउनु चाहिँ दिनको 2 ट्रिप, एक ट्रिप बिहान एक ट्रिप बेलुका। बिहान चाहिँ होस्टेल अनि स्कुलबाट भने बेलुका चाहिँ डम्पिङकोबाट ल्याउनुहुन्छ। अनि त्यति धेरै ल्याउँदा पनि पुग्दैन हौ दानाले। अनि फलफुल चाहिँ दिन बिराउँदै ल्याउनुहुन्छ बिहानै। यो त दिउँसो त पाउँदैन, बिहान छिट्टो गयो भने मात्रै, नभए चाहिँ यस्तो फलफुल पनि सबै सुँगुर पाल्नेहरूले अलरेडी लगिसकेको हुन्छ। जो छिट्टो त्यसले मात्रै पाउँछ क्या। यसरी फलफुल पनि मिसाइदिनुपर्छ। फलफुल चाहिँ किन मिसाउनुपर्छ भने चाहिँ दाना अलिक थोरै हुँदाखेरि चाहिँ फलफुल पनि मिसाइदियो भने चाहिँ अब अलिक धेरै हुन्छ नि त, त्यसकारण फलफुल पनि मिसाइदिनुपर्छ। अहिले चाहिँ हाम्रो अलिक सुँगुर बढी छ अस्तिको भन्दा पनि, त्यसै कारणले दाना नपुग्नाले यस्तो फलफुल ल्याएर दिनुपर्ने हुन्छ। दाना पाकिन्जेल चाहिँ यता सुँगुरहरू हेरौँ, कतिको डुर सफा गर्नुपर्छ कतिको गर्नु पर्दैन भनेर। यहाँ हेर्नुहोस् सुँगुरहरू दिउँसो हुनु हुँदैन, यति फोहोरी हुन्छ यो सुँगुरहरू। अहिले निकै गर्मी बढेको छ नि त, अनि यिनीहरू आफ्नै गुमा लेते पेते लेते पेते जता चिसो हुन्छ त्यतै सुत्छ क्या। अनि अब गुगुमै सुत्छ, अनि यस्तो फोहोरी हुन्छ।
हेर्नुहोस् है यो अब किन सफा गरेनौ गर भन्नुहुन्छ मलाई कमेन्टमा, तर कति सफा गर्ने, दिनमा 5-6 चोटि सफा गर्नु त अब टाइम पनि मिल्दैन। सुँगुरको जात हो, बिहान एकचोटि सफा गर्ने अनि अब दिउँसो एकचोटि पानी लगाइदिने कि, किनभने एकदमै गर्मी हुन्छ नि त। यस्तो यो टनेला भए पनि एकदमै टनेला यति नजिक नजिक नै छ नि त। अब धेरै अग्लो बनायो भने पनि हावाहुरी आउँदाखेरि उडाउँछ है साथीहरू। अनि अलिक होचो बनाउनु पर्छ, होचो बनाउँदा पनि पछि गर्मीमा एकदमै गर्मी हुने क्या, मान्छे त यहाँ छिर्नु सक्दैन दिउँसो 12 बजी त साथीहरू। पछि अब अहिले चाहिँ अलिक गर्मी छैन, अब चैत वैशाख जेठतिर चाहिँ छिर्न सकिँदैन, यति धेरै गर्मी हुन्छ यहाँ पस्नु बित्तिकै पसिना धुपधुप हुन्छ। यिनीहरू पनि यतापट्टि आएर सुतिरहेको रहेछ। यस्तै छ साथीहरू, सुँगुरहरू यस्तै छ। अनि कतिजनाले चाहिँ मलाई कमेन्टमा सबैजनाले मलाई पनि सुँगुर पाल्नु रहर छ, सुँगुर पाल्नु रहर छ भन्नुहुन्छ। बुझेर पालिहाल्नुहोस् क्या तपाईँहरू भन्नुभन्दा पनि। अनि अहिले त अब सुँगुरको रेट पनि एकदमै बढेको छ नि त। पाल्दा चाहिँ तपाईँले यही ललितपुर, भक्तपुर, काठमाडौँ साइडतिरै पाल्नुहोस्। अब गाउँतिर भनेको हुनु त हुन्छ, तर अलिक अब भाउ पाउँदैन नि त गाउँतिर। अनि अब दाना भन्यो पनि दाना किनेर खाउनुपर्छ गाउँतिर। यहाँतिर भनेको यसो अलिअलि मिलाएर अनि राम्रो दाना हुन्छ। गाउँतिर भनेको पिठो र घाँसले त कहिले हुने हो साथीहरू, हुँदैन। त्यसैले पाल्दाखेरि चाहिँ यतैतिर आएर पाल्नुहोस् भन्ने म चाहिँ सजेसन दिन्छु तपाईँहरूलाई पनि। अनि त्यही हो साथीहरू, आजको चाहिँ काम यति नै छ मेरो। अब यस्तै यस्तै छ हौ, सुँगुर हेऱ्यो र दिन जान्छ, अरू काम गरेरै बाहिर जब गर्नु पनि मिल्दैन यो सुँगुर पालेपछि है, पाइँदै पाइँदैन। फेरि सुँगुरको पैसा रुगेर बस्यो भने वर्षौँ दिन लाग्छ।